अरे।
नमस्ते, भाग्यमानी हुनु।
माग्नु आएको हेर न।
होइन, यो नगर्ने होला।
Welcome guys, welcome to my new vlog। अनि नमस्ते सबैजनालाई। अनि आज चाहिँ हामी नुहाई धुवाई गरेर कहाँ जानु लागेको त नानी? पितृपूजा। पितृपूजामा। अनि आज चाहिँ हाम्रो विशेष आठपरिया राईहरूको पितृपूजा। अनि जति पनि धनकुटामा आठपरिया राईहरू हुनुहुन्छ, उहाँलाई पितृपूजाको धेरैभन्दा धेरै शुभकामना छ। अनि हामीलाई हाम्रो पितृहरूले सदैव साथ साथ दिइरहनुहोस् भन्न चाहन्छु। सो गाइज, अनि आज हामी चाहिँ मूलघरतिर जाँदैछौँ। अनि अहिले हामी चाहिँ हाम्रो मूलघरतिर जाँदैछौँ। सो गाइज, आजको भ्लग पनि लामै हुनेवाला छ है त, हेर्दै गर्नुहोला गाइज। आउटर आउँछ नि बनाउन। यहाँ माथिसम्म। तपाईँलाई भरे म भिडियोहरू देखाइदिन्छु कि, अनि कुन मनपर्छ भन्नु ल। अनि त्यो म फेरि के भन्छ, भिडियो हेरेर मात्रै बनाउन आउँछ नि त, अनि युट्युबमा सर्च गरेर हेर्नुपर्छ, अनि उयो गर्नुपर्छ। हामी चाहिँ जाँदैछौँ माथि चाहिँ। वाउ, कत्रो ठुलो खासी खासी है, सेते। हेलो, यिनीहरू चारो माग्नु आएको हेर न। चारो छैन, चारो छैन। हामी चाहिँ आइपुग्यौँ। जाँड सलोनीले ल्याएको छ त नि। नमस्ते दिदी छ त नि। नमस्ते दिदी।
नमस्ते, भाग्यमानी हुनु।
हाम्रो माइलो ठुलो बुवा। नमस्ते गर दाजुलाई। को अरे सलोनी? माइला बाजे।
देउताभन्दा ठुलो पितृ हो, होइन?
हाम्रो यहाँ चाहिँ पुजारी, पुजारी भाइ।
इलो भिडियो।
अनि के गर्नु त, कति नै यत्रो छ। यो त ठिकैको हो, त्यो अर्को उचाल्दाखेरि घामै जान्छ। उ त्यहाँ घोप्ट्याएको अघि यहाँ थियो नि त, यहाँ राखेर आएर अनि
कहाँदेखि गोबर ल्याउनु भयो?
ऊ परबाट ल्याइदिनु। गोबरको पनि दुःख भएन।
गोबरको दुःख भएन, ढलाइ हान्ने बेला भएको छ अब। हाम्रो पितृहरूलाई चढाउने
दुना।
प्रसाद, प्रसाद। पिण्ड।
फोटो खिचिदिएको, दुना गाँसेको, आफू पनि सिक्नु अनि।
हस्। उही।
अझ 11वटा है, कतिवटा?
एउटा छुट्टै राख्नु। एउटामा उ त्यसमा यो चाहिँ पानी।
आज चाहिँ केराको पातमा।
किलो।
साडी लाउन आउँदैन, सबैजना साडी लाएर आउँछ। यहाँदेखि उहीँ गएर लगाउनु, के गर्नु गर्नु।
वाउ। लु, म भिडियो खिच्दिनँ।
ला त ल जरो।
यो पनि भयो। सुई गएको रहेछ। छिरी जाने रहेछ। ए, सूर्यको खाएको छ।
बडेमानको कन्ती।
अझ त्यो सिप्लिङको कान्छा पनि आएर चिन्डो पखाल्नु थाल्यो।
पर्खिने।
कति परिन्छ कि भने जस्तै क्या दाजु।
हेलो, म चाहिँ प्याज काट्दै छु अचारको लागि।
उहाँ चाहिँ हाम्रो निशा दिदी।
सुँगुरवाला हो, चटचट मासु काट्नुपर्छ यसरी।
यसरी।
सुँगुरको मासु खानुपर्छ आज।
टमाटर चाहिँ के को लागि?
सुँगुरको मासु हानेर यसरी नै लुटुपुटु तर हाम्रो बाउ छोरा।
निशालाई चाहिँ
पैसा पो आउँछ त युट्युबमा भाउजू।
ल, म सापट्टि दिन्छु।
मजाले चलो भने कि भाउजू, 1 लाख 2 लाखले हेऱ्यो भने त नि त्यो भिडियोले
हजुर।
8 लाखसम्म खाँदो रहेछ।
अँ, खाली हो, आउँदैन, यतिखेर आउँदैन।
भर्खर 100 कति पुग्दैछ तर
ल।
कि यो त
कति किलो?
पखालेर दिदीलाई सोध कि दिदीले थाहा पाउनुहुन्छ त्यस।
बज्न आँटिसक्यो।
अहिले के को माथि चढाउँछ?
ए, 10 होइन?
बाहुन अघि दुईजना बाहुन भर्खर आउँदै थियो, भर्नु भएको अरे त।
होइन।
लु, कति पकाउने पकाउनु त 10।
दुई।
बढी छैन।
2, 3।
पर चलाउने त
3, 4। 4, 5। दाजुलाई सोध्नुपर्छ, मलाई त थाहा छैन फेरि, म त उठाएर ल्याइहालेँ।
चलाउने अस्ति त उता राख्नु भएको।
6, 7। 9, 10 ठिकै पो छ कि क्या? छ होला, 8 त भयो। छ होला है 10। कहाँबाट कपाल आएछ? ए, सबै हाल्नु।
त्यो भित्र त्यो ग्यास जम्मा भएपछि अनि जाने ठाउँ हुँदैन, हावा जाने ठाउँ हुँदैन अनि।
खाना पाक्दैछ हाम्रो चाहिँ यहाँ बडेमानको भाँडामा। त्यो भिडियोमा त कत्रो ठुलो आउँछ भाँडा पनि। अब
त्यहाँ राख्दै जाऊ त, म यहाँ भित्र हाल्दैछु।
गाइज, हाम्रो चाहिँ निशा दिदीले एकदमै मिठो अचार बनाइसक्नुभयो, होइन?
पानी हाल न पानी।
पानी चाहिँ हाल्नु।
लस लस हुन्छ।
यहाँ लगाएँ।
गाइस, आज उपाधि
यस्तो यस्तो मिठो मग मग बास्ना आइरहेछ।
ससुरा बाजे नजाने होइन भरे।
ससुरा।
पानी हाल न।
के पार्टी जानु के अरे निशा।
भयो।
सासु नभए ससुरा त जानु त पर्ने मुख देखाउनु।
अनि जानुपर्ने अरे। अब म चाहिँ अब यहाँ ए आज त उ त पो त। अँ, नुहायो मान्दै थिएन, मुख धुनु नि मान्दैन आज नुहाउनु।
मात्रै धेर देखेको नि लाग्नु भयो। के थाहा त मलाई, खै त खै त।
अब अरू को को?
धेर उयो बोल्ने उयो भन्दा ब्याकग्राउन्ड बढी हल्ला।
अहिले कति सालको? कति
यो नहालौँ होला।
80, 82, 82 साल, 82 सालको भनेर पनि
2082 सालको हाम्रो पितृ पूजा, आज पहिलो पितृ पूजा। लु दाजु, आजको विशेषता के हो भनिदिनु पर्यो हाम्रो मङ्गल दाजुलाई।
भनेको हाम्रो मरौ भएको हाम्रा पिता पुर्खाहरूको चाहिँ सबै आज यो पितृ पूजा गरेको है। यो चाहिँ आज
बाबा भन्नुपर्छ पर्दैन?
बाबा भन्नुपर्छ अहिले।
आज गाइस नभन्नु।
बाबा भन्ने चाहिँ हाम्रो के हो?
बाबा भन्ने चाहिँ एउटा उठाउने बसाउने भनेको चाहिँ बाबा हो।
हाम्रो चाहिँ
त्यही भएर जेमा पनि बाबा भन्नुपर्छ।
ए, नमस्कार हो हाम्रो भाषादेखि।
यो पिता पुर्खालाई दिएको चाहिँ आज हामीले श्राद्ध अब
हुँदैन।
त्यही भएर नबोलिदिनु न भनेको। हाल्दा हुन्छ उ डल्लै छ अहिले।
पकाउनु हुँदैछ। अब यहाँ हामी चाहिँ अब तल घर हिँडेको एकछिन। उयो पारिपट्टि हो पर, तर यहाँदेखि देखिँदैन, यहाँदेखि देखिँदैन रहेछ, तलदेखि देखिन्छ। जानुपर्ने। अनि अब सबैजना साडी लगाएर आउनुभएको हुन्छ है। अनि अब टुक्रुक्क आफू यो गर्नु नि भएको छैन।
एकछिन ल काकी।
ल ल, म पर्खिन्छु ल तल। सो गाइज, अनि हामी चाहिँ, म चाहिँ अब घर हिँडेको एकछिन, म चाहिँ घर हिँडेको, हामी चाहिँ बुहारी र म। अनि त्यसपछि अब एकछिन आउँछौँ। ब्रुनो, ब्रुनो गयो। अनि तपाईँहरूलाई म एउटा कुरा पनि देखाउँछु, साथीहरू हेर्दै गर्नुहोला। म चाहिँ घर आइसकेँ। ढोका त खुल्लै छ त सन्जय, सन्जय। अनि यो सामान चाहिँ अब मैले डेलिभरी गर्न लागेको। अब तिमीले कि यो नाप ल। उहाँ चाहिँ हाम्रो ठुलो मम्मी, ठुलो बडी आमा होइन, कति राम्रो देखिनु भएको।
म त हाँसे हाँसे गर्छु।
कस्तो राम्रो, तपाईँको फोटो खिचिदिन्छु ल म।
नखिच्नु यस्तो।
कस्तो राम्रो आएको छ क्या।
आयो राम्रो।
हो।
मोटरसाइकलको त्यो अगाडि साइडको ऐना सैना सबै।
फुल यहाँ थियो।
है, कसको को मान्छे भनेर थाहा पाइयो।
त्यो उसले निकाले पनि भएको छैन फुल त।
अनि फुल लगाऊ है, फुल।
फुल लगाऊ, त्यो छ।
एउटा एउटा लगाउनु पर्छ। आज यो विश्व फुल हो।
कान्छी गाई,
आजको प्रसाद लगाउनु। यो चन्द्र।
प्रसाद।
ऊ त्यो माथि पनि छ सोधेको, यहाँ भुइँमा रहेछ, त्यहाँ लगाइदिनु लाग्यो। हो, त्यो पेप्सीको। आज त सबै चलाउँछ।
यो फुल चाहिँ, यो फुल चाहिँ के को खास गरिमा?
खासमा भनेको अब आज चाहिँ कस्तो भने
खाँदिनँ।
चिन्डो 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 सबै खानु पर्ने।
सो गाइज, सो साथीहरू, अनि म चाहिँ पितृपूजा खाएर प्रसाद भन्दा प्रसादहरू खाएर आइसकिरहेको छु। अनि आज चाहिँ यो मेन हाम्रो फुल हो, यो लगाउनु पर्छ अरे दाजुहरूले भन्नुभएको, मलाई पनि खासै त्यति केही थाहा छैन। अनि हाम्रो चाहिँ अब माथि खानासानाहरू खानुहुन्छ, अनि खानासानाहरू खानुहुन्छ। अनि म चाहिँ तल झरिसकेको छु। आज चाहिँ फेरि मेरो फाल्टै काम छ, त्यही भएर मैले चाहिँ भ्याइनँ। अब चाहिँ म घर जान्छु। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, हेरेर साथ दिनु होला। सो गाइज, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि अब नेक्स्ट भिडियोमा फेरि आउँछु है त। Bye bye guys.